हेमबहादुर सरसँग हामी अहिले भेटघाट भयो धेरै वर्ष पछाडि।
पाके छ र।
अम्बा खानुपर्छ, खानुपर्छ साथी हो। यहाँ घोडा पनि रहेछ कि, अलिकति चढ्नुहुन्छ र भन्नुभएको थियो। ओइ त्यहाँ सर्प आउला फेरि डस्ला, अजिङ्गर छ त्यहाँ, थाहा छ कि नै? उ त्यो पाकिएको त माथि छ। यहाँ हाम्रो गुरुङ सरले फेरि चाहिँ माथि अम्बा टिप्दै हुनुहुन्छ। हाम्रोतिर बिलौटी भनिन्छ यसलाई चाहिँ, तर यतातिर परायले अम्बा भन्ने रहेछ। पिसाब त अहिले मस्तले हाम्रो गुरुङ सरले चाहिँ बिलौटी दिँदै हुनुहुन्छ हाम्रो सरहरू।
आँखा छैन के त यार।
मिठो रहेछ, मिठो।
मिठो।
आ कति मिठो हो, कति आनन्द छ है यहाँ, कति शीतल छ। चढ्ने हो सही रे। अन्त हामी त सानैमा घोडा चढेर बानी परेको मान्छे। उहाँ चाहिँ स्याङ्जाको सर हुनुहुन्छ है, सबभन्दा ठुलो काँक्रा फलेको ठाउँको मान्छे हुनुहुन्छ उहाँ।
खाने भए आउनु होला।
त्यही उहाँको घर चाहिँ त्यो ठुलो काँक्रा फलेको माथिपट्टि हो।
डोको बोकेर आउनु होला।
डोको बोकेर आउनु होला कसैलाई चाहिएछ भने। स्याङ्जाको ठुलो काँक्रा फल्ने सरको घर चाहिँ स्याङ्जा। काँक्रा चाहिएछ भने आउनु होला है त दिदीबहिनीहरू।
कहाँ अजिङ्गर
हिन्दी चाहिँ मैले बुझ्दैन, अझै तल हो
तल भनेको
त्यहाँ यो अम्बा टिपेको ठाउँमा छैन के थियो।
त्यहीँ छ।
आज भिड छ है,
टक्राएन फुलतिर।
आज सायद मङ्गलमय सोहा ठाउँ भएर पनि होला, भिडै भिड छ। यो नीलगाईलाई चाहिँ हामीले चाहिँ हाम्रो भाषामा चाहिँ के भनिन्छ, यता पनि सुन्दर छ ठाउँहरू। मरिलानु के छ र, जिन्दगीमा घुम्नुपर्छ, रमाउनुपर्छ। मर्न कसलाई थाहा छ र। यहाँ मयरोहरू राखिएको छ यो बिचमा। तर चाहिँ आज स्वास्थ्य अलिक ठिक छैन, घाँटी बसेछ, गर्मी छ, धेरै गर्मी छ आज, गर्मी छ, मजा आएछ। के छ,
एकदम मजा आइरहेछ, हामी घुमिरहेछौँ।
किन घुम्नु भएको छ?
तपाईँले हामीलाई त्यस्तो क्वेसन सोध्न मिल्छ? हामी
उहाँ चाहिँ स्याङ्जाको सबभन्दा ठुलो काँक्रा फलेको ठाउँको सर हुनुहुन्छ। घर चाहिँ त्यो काँक्रा फलेकोदेखि मुनि। चाहिएमा सम्पर्क गर्नुहोला।
काँक्रा देखाउनु सर।
काँक्रा चाहिँ उहाँले देखाउनुपर्छ। के छ भाइ, आराम हुनुहुन्छ?
ठिक छ।
मेरो भलकमा आउनु नि त एकछिन। हजुर घर कहाँ हो? बोल्दै बोल्नु भएन त।